गरेको काँडेचुरा कन्काई बढाउनु भएको साकेला टोलीको सदस्य सम्झना राईको रहेको भनेर यहाँनिर उहाँले अर्को जोडी पेश गर्नुभयो। त्यस पश्चात हामीले सो साथीको काँडेचुरा कन्काई निवासी सम्झना राईलाई बुझाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
किराँत राई भक्तपुर 5 10 गठनका प्रारम्भिक कार्य समिति यहाँहरूले सिली प्रदर्शन गरिरहनु भएको छ र यहाँहरूको सिली उत्तम अति सुन्दर हुँदाहुँदै पनि समयले गर्दाखेरि हामीलाई हेर्दै इच्छा हुँदाहुँदै नजारो हुँदै पनि समयको पाबन्दीले गर्दा समयभित्र समाप्त गरिदिनु हुन अनुरोध गर्दछु र यहाँको समय लगभग लगभग सकिएको यहाँहरूलाई हामी जानकारी गराउँदै अब हामी मेचीनगर 12 उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र अघि उद्घोष भएको अनुसार धरान सुनसरी खरनाका टोलीलाई पनि हामीले अनुरोध गरेको छौँ, उहाँहरू पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौँ। र समय अब भइरहेको हुनाले हामी समयभित्र यस नाटक कार्य आज
यति बेला पुनः म मायाको चिनो वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन म नेपाल प्रज्ञा प्रतिष्ठान साकेला सभा सदस्य मुनराज शेर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुन म समितिका अध्यक्ष गणेश बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई
मायाको चिनो ग्रहण गरिदिनु हुन म किराँत राई यार्खा झापाका सल्लाहकार आदरणीय दिपिन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई तयारी दिनु हुन अनुरोध गर्दै हामीले सररा सुनसरी
मायाको चिनो ग्रहण गरिदिनु हुन म माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष विनोद नेम्बाङज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
भेटिरहेको र मेचीनगर भद्रपुर 5 10 साकेला सिली समूहलाई सिली टुङ्गाइदिनु हुन अनुरोध गर्दछौँ। किराँत राई भद्रपुर 5 देखि 10 संयुक्त प्रारम्भिक कार्य वडा समिति यहाँहरूले सिली प्रदर्शन गर्नु भएको अहिले हामीलाई अझै पनि हेर्ने अझै पनि सिलीको चाहिँ स्वादले धेरै आश हुँदाहुँदै समयले गर्दाखेरि हामी यहाँहरूलाई सिली छुट्याइदिनु हुन अनुरोध गर्दछौँ। यहाँहरूको समय लगभग सकिएको हुनाले हामीले अर्को समूहलाई पनि समय दिनुपर्ने हुँदा
र यहाँ एउटा सूचना
दिनु अनुरोध गर्दछौँ।
र यति बेला मायाको चिनो माङसेबुङ गाउँपालिकाको उपाध्यक्ष आदरणीय विनोद नेम्बाङलाई प्रदान गरिरहनु भएको छ र समयमा नै आफ्नो सिली सकिनु होला। अझै 9-10 वटा टिम बाँकी नै छ। र एउटा सूचना यहाँ वाचन गर्न चाहन्छु। दमकबाट आउनुभएका साकेला नाच्न भनेर आउनुभएका चेलीहरूले एउटा कालो चमर कतै हराउनु भएको छ भन्नुभएको छ, या कतै मिसप्लेस भएको छ। यदि भेट्नु भएको छ भने यो स्टेजमा आएर सम्पर्क गरिदिनु न, म स्टेजमा बुझाइदिनु न म विनम्र अनुरोध गर्न चाहन्छु।